मलाई नर्भस भएको छु, नर्भस भएको छु भनेर आफू चाहिँ खतरा पर्फर्म गरेर मलाई नर्भस बनाएर गएछ। म चाहिँ एउटा मुक्तक भन्छु, पुरानो मुक्तक हो यो चाहिँ। चल्दैन यहाँ कुनै पत्र, बस अर्जी तिम्रो चल्छ। चल्दैन यहाँ कुनै पत्र, बस अर्जी तिम्रो चल्छ। चल्दैन अरूको सक्कली पनि, फर्जी तिम्रो चल्छ। गोपी जस्तै बनाऊ या भत्काउ बालेन जस्तै डोजर लाएर, गोपी जस्तै बनाऊ या भत्काउ बालेन जस्तै डोजर लाएर, यो मन तिम्रो हो यहाँ मर्जी तिम्रो चल्छ। चल्दैन अरूको सक्कली पनि, फर्जी तिम्रो चल्छ। अब चाहिँ कविता भन्दा नि एउटा अर्कै मुक्तक सुनाउँ जस्तो लागिरहेछ। एक मिनट ल। मान्छे राम्रो ज्ञानी असल हुनुपर्छ, मान्छे राम्रो ज्ञानी असल हुनुपर्छ, ढिलै भए नि मिठो लाग्ने फसल हुनुपर्छ। मान्छे राम्रो ज्ञानी असल हुनुपर्छ, ढिलै भए नि मिठो लाग्ने फसल हुनुपर्छ। तिमी भन्छौ ममा अझै कमी छन् भनेर, तिमी भन्छौ ममा अझै कमी छन् भनेर, यहाँ सबै थोक एकै ठाउँमा पाउन त किराना पसल हुनुपर्छ। मान्छे राम्रो ज्ञानी असल हुनुपर्छ। अब चाहिँ कविता सुनाउँछु। मेरो कविताको शीर्षक छ डर। सयौँ हजारौँ प्रश्नहरूले वाद विवाद स्वीकार प्रतिकार गरिरहँदा, सयौँ हजारौँ प्रश्नहरूले आफू आफ्नो अस्तित्वको उत्तर खोजिरहँदा या सम्झाइरहँदा आफू जमातमा जन्मिनुको रहस्य, एक ढिक्का भएको कमलो हृदयमा हर बखत चोट पुर्याइरहँदा प्रश्नको उत्तर दिनुपर्ने मसँग सबै प्रश्नहरूको एउटै उत्तर हुन्छ, मौनता। या आखिर मौनताभित्रको चित्कार जसले मलाई झकझक्याइरहन्छ। भूकम्पको केन्द्रबिन्दु झैँ मेरो हृदयको बिन्दुमा कम्पन गरिरहन्छ, जस्तो कि ठुलै भूकम्पपछि गएका ससना कम्पनले हल्लाएको छ जमिन। मलाई डर लाग्छ म सानै चोटले पनि ढल्न सक्छु। मलाई डर लाग्छ म सानै चोटले पनि ढल्न सक्छु, जस्तो कि भूकम्पपछि सानो कम्पनले पनि भत्काउन सक्छ चिरा परेको घर। जस्तो कि भूकम्पपछि सानै कम्पनले पनि भत्काउन सक्छ चिरा परेको घर। म सोचमा हुन्छु कि म दोधारमा हुन सक्छु, कसैलाई यति विघ्न पर्खिन सक्छु, जस्तो कि भूकम्पले भत्किएका घर मालिक पर्खिन सक्छन् राहतको। म डराउँछु कि गुमाउनु पर्ने हुन सक्छ आफ्नो आफै, म डराउँछु कि गुमाउनु पर्ने हुन सक्छ आफ्नो आफ्नैपनलाई, जसरी एक सारले जीवन चलाएका मजदुरले गुमाए आफ्नो एक खुट्टा, एक हात र एक रोटी। मलाई प्रश्न गर्न मन लाग्छ कि समयले गरिरहेका पुनर्निर्माण या वैकल्पिक मार्गका बाटाले मलाई उही मौनतामा भेटिने अलौकिकता प्रदान गर्न सक्छ? के उही पुरानो प्रश्नहरूको जमातलाई एक उत्तर मौनताले छेक्न सक्छ? या पर्न सक्छ मेरो आफ्नै सो अस्तित्व ओझेलमा? कुनै नयाँ बनाउने बहानामा बनाइन सक्छ आफ्नोपन, आफ्नो मौलिकता र आफ्नो परिचय गुमाएको नामको मात्र धरहरा। मलाई डर लाग्छ बलियो बन्ने भिडमा म गुमाउन सक्छु आफ्नो गम्भीरता, आफ्नो एकमात्र ठोस परिचय गुमाउन सक्छु मलाई शनाखत गर्ने व्यक्तिकै परिचय, र डरमै गुमाउन सक्छु चिरा परेको आफूलाई पनि, र डरमै गुमाउन सक्छु चिरा परेको आफूलाई पनि। मेरो यसपछिको कविताको शीर्षक छ, कुन चाहिँ सुनाउने भइरहेछ, एउटा अनकम्प्लिट जस्तो छ। मेरो अर्को कविताको शीर्षक छ खोक्रो देशभक्ति। समयको फन्कोमा फनक्क नाचेपछि, समयको फन्कोमा फनक्क नाचेपछि समयसँगै बढ्न नसकेका नाराले जब आफ्नो पुरानै एजेन्डा पछ्याएर चुनावी माहौलमा पुग्छ, उनीहरू बिउजिन सक्छन् खोक्रो देश बनाउने नाराको देशभक्ति। तर पनि फेरि विश्वास गर्न सक्छन् धारा, पानी र बाटो बन्ने लोभमा, फेरि फस्न सक्छन् मासु भात र भट्टीको रक्सीको लोभमा, अनि देखाउन सक्छन् चुनावपछि आफ्नो देशभक्तिको छवि, अनि देखाउन सक्छन् चुनावपछि आफ्नो देशभक्तिको छवि, गाली गर्न सक्छन् आफैले फेरि फेरि जिताएर पठाएको खोक्रो व्यक्तिलाई, र आफूले बहादुरी गरे झैँ ठान्न सक्छन् मासु भात र रक्सीको गन्ध भुलेर मनभित्र पाल्न सक्छन् खोक्रोपन भरिएको खोक्रो देशभक्ति, खोक्रोपन भरिएको खोक्रो देशभक्ति। धन्यवाद।